रवि लामिछानेजी, तपाईँले कुन मुखले बोल्नु भएको थियो? जतिखेर तपाईँले अध्यादेशहरूको र अध्यादेश ल्याउने तरिकाको विरोध गर्नुभएको थियो, के भनेर थाहा छ? अहिले यो के देख्नु पर्यो? संसद छँदैछ, हामी सांसद जिउँदैछौँ, हामीलाई छलेर चोर बाटोबाट तपाईँहरूले अहिले अध्यादेश ल्याउनु मिल्छ? विधेयकमाथि छलफल गर्नुहोस्, जसकाबाट होइन मूल ढोकाबाट विधेयक ल्याउनुहोस् भनेर यही रवि लामिछानेले भन्ने। आज चाहिँ आफ्नो सरकार हुँदा चाहिँ अध्यादेश ल्याउने बाटो खोलिदिने तपाईँको यो ढोङ, तपाईँको यो पाखण्ड, डबल स्ट्यान्डर्डलाई नेपाली जनताले चिनिसके। मेरो छातीबाट बुलडोजर चलाउनु या डोजर चलाउन पाइँदैन भन्थे, अहिले तपाईँको बस्तीभरि डोजर चल्यो। त्यही लक्ष्मण थारूलाई कैलालीमा हत्याकाण्ड मचाउने अपराधी फाँसी दिए पनि नपुग्ने भन्थे, त्यही लक्ष्मण चौधरीलाई सुनपानी छर्किएर उहाँ त क्रान्तिकारी हुनुहुँदो रहेछ, मैले त कुरै बुझ्न सकिनँ, टेलिभिजनमा बेकार ट्याउ ट्याउ गरेछु भनेर वाहियात कुरा गरे हो। त्यही रवि लामिछानेहरूले के निर्णय गरेछन् एकचोटि म हेर्छु। अब तपाईँले मलाई अलिकति यहाँ पठाइदिनु भएको छ।
तपाईँले छ नि पुण्यजी, तपाईँले पटक पटक भन्नुहुन्थ्यो क्या मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थको अचाकले मूल्य वृद्धि भयो। आजको यो निर्णयबाट आज तपाईँले स्पष्ट तपाईँको मुखभरिको जवाब आज पाउनु भएको छ, एकचोटि पढ्नुहोस् त।
एकछिन।
पेट्रोलको मूल्य किन बढेको रहेछ रासपाले छलफल गरेर आज निष्कर्ष निकालेको छ, एकचोटि हेर्नुहोस्।
ए, रासपाको निर्णय किन पढ्ने हामी? यो त रासपाको प्रचार गरिदिए जस्तो हुन्छ। हामी रासपाको प्रचारक हौँ र?
होइन, संसदीय
सरकार र सरकार सत्तापक्षीय पार्टी रासपाले नागरिकलाई उल्लु बनाइरहेको छ, भ्रममा पारेको छ। उनीहरूले भ्रमको पोको पन्तुरो बाँडेका छन् हामीलाई। हामी पढ्न विवश छैनौँ, बाध्य छैनौँ। मैले त यो सरकारको निर्णय होला भन्ठाने, त्यो पार्टीको प्रचारक होइनौँ, हामी प्रवक्ता होइनौँ। यसै पनि त्यो पार्टीको प्रवक्ताले तपाईँको संयन्त्र भन्न नसक्ने रहेछन्, राम्रोसँग नेपाली शब्द उच्चारण गर्न नसक्ने रहेछन्, उनको भिडियो पनि भाइरल भइरहेछ। त्यसकारण म तपाईँलाई भन्छु, महँगी बढेको कुरा उहाँहरूले कसै गरी जस्टिफाई गर्न सक्नुहुन्न, किनभने तेल ल्याउने भनेको मेडिटेरियन सी र ब्ल्याक सीबाट हो, स्ट्रेट अफ होर्मुजबाट होइन। यसै पनि भारतमा अनावश्यक मूल्य वृद्धि गरेको भनेर यहाँभन्दा कैयौँ गुणा सस्तो तेलको भाउ अलिकति बढाएको हुनाले अहिले घटाइ पनि सक्यो।